अहिले हामी नेपाल आयल निगम टेकुमा आएका छौँ। यो पछाडिको लाइन देख्न सक्नुहुन्छ, यो लाइन हो उपभोक्ता, ग्यास उपभोक्ताहरूको। ग्यास उपभोक्ताहरूले सहज रूपमा ग्यास पाउन छोडेपछि यो टेकुमा आएर लाइन लागेर त्यो पनि आधी ग्यास लिन बाध्य छन्। डिपोहरूमा गए एक हप्तादेखि नाम टिपाइराख्नुपर्ने अवस्था सिर्जना भएको छ। डिपोबाट सहज रूपमा ग्यास उपभोक्ताहरूले ग्यास पाइराखेका छैनन्। सरकारले ग्यास छ भनिरहँदा पनि डिपोहरूले उपभोक्ताहरूलाई आएको छैन, छैन, आएपछि कल गर्छु, तपाईँहरूलाई फोन गर्छु भनेर अल्झाइराखेको छ। तर उपभोक्ताहरू साँच्चीकै नै ग्यास नपाउँदा मारमा परिरहेका छन्। उनीहरूलाई बेलुका र बिहान कसरी खाना पकाएर खाउँ भन्ने समस्या झन्झन बढ्दै गइरहेको छ। नेपाल सरकारले ग्यास भए पनि आधी आधी भनेर अहिले उपभोक्ताहरूलाई दिनुपर्छ भनेर, दिनुहोस् भनेर एउटा निर्देशन जारी गरेको छ। तर नेपाल आयल निगम यो ग्यास डिपोहरूले चाहिँ सहज रूपमा उपभोक्ताहरूलाई ग्यास नदिँदा चाहिँ उनीहरूले विभिन्न उपत्यकाका विभिन्न ठाउँबाट हिँडेर लाइन लाग्नुपर्ने बाध्यता, ग्यास बोकेर लग्नुपर्ने बाध्यता यो टेकुमा देखिएको छ। के कस्ता समस्याहरू उपभोक्ताहरूले भोगिरहेका छन्, सहज रूपमा ग्यास किन पाइरहेका छैनन् र डिपोले चाहिँ ग्यास उपभोक्ताहरूलाई के भनेर फर्काइरहेको छ, किन चाहिँ डिपोले सहज रूपमा ग्यास दिइरहेको छैन, त्यही विषयमा केन्द्रित रहेर हामीले यो टेकुमा लाइन लागेर ग्यास लगिरहेका उपभोक्ताहरूसँग कुराकानी गरेका छौँ। नमस्कार, तपाईँको परिचयबाटै जाउँ।
नमस्ते, मेरो नाम सूर्यलाल तितुङ हो। म हाल चाहिँ अब किर्तिपुरमा बस्छु।
ग्यास उपभोक्ताहरूलाई चाहिँ अहिले ग्यास पाउन के कस्तो समस्याहरू भइरहेको छ, कस्तो समस्या झेलिराख्नु भएको छ?
समस्या त अब पुरै समस्या नि। अब हाम्रो घरमा अब बालबच्चा हुन्छन् होइन, स्कुल पठाउनु पर्ने यताउता हुन्छ। अनि त्यही त हो नि। अब ग्यास पसलमा गयो, डिलरमा गयो भने आज आउँछ भोलि आउँछ भन्छ, ग्यास अब दिएको छैन। आज पनि त्यही त नि, बल्ल बल्ल साथीले आज ग्यास पाउँछ भने यहाँ आयो, बिहानदेखि लाइन बसेको छ, भोकै छ हामी, केही पनि खाएको छैन। अब कति पीडा पीडा हेर्नु न, पानी परिरहेछ, ऊ के अरे हावाहुरी त्यति चलिरहेछ। अब त्यसरी हामी उ गर्दैछौँ। उपभोक्ताले त कति दुःख पायो पायो नि। अब खोइ
जस्तै तपाईँ किर्तिपुरमा बस्नुहुन्छ, किर्तिपुरमा पनि सायद डिपो होला यो ग्यास बेच्ने, त्यो डिपोले चाहिँ के भनिरहेछ, किन त्यहाँ चाहिँ किन पाइराख्नु भएको छैन?
त्यहाँ त खोइ अब किन हो किन, अब हामी जहिले सोध्न जान्छौँ, अब उनीहरूले अब भोलि आउँछ पर्सि आउँछ कुरा गर्छ है। अब ग्यास अब दिएको छैन हामीलाई। अब हामी त्यही त नि, अब कोही म पनि त्यही त नि, सुगरको बिरामी हो, अब दबाई खान पाएको छैन हेर्नु, बिहानदेखि यसरी बसिरहेछ है। अब कतिखेर कुन बेला जाने हो के हो। अहिले ग्यास लियो लियो, पैसा पनि पुरा दिएको छैन, पर्खनुहोस् 10 मिनट भन्नुहुन्छ, अब 50 रुपियाँ पैसा लिनको लागि कुरेर बसिरहेको छ।
आयल निगमले के भनिरहेछ, सरकारले ग्यास हामीसँग छ, अब भएको कारणले पनि अहिले आधा ग्यास चाहिँ बाँडिरहेछ, सबैले चाहिँ बाँड्नु भनिरहेछ, डिपोहरूलाई पनि बाँड्नु है बाँड्नु भनिरहेछ, तर डिपोहरूले दिइरहेको छैन। अनि तपाईँले चाहिँ यो कति दिन भयो ग्यास नपाएको चाहिँ?
ग्यास नपाएको त भइसक्यो नि, अब 14-15 दिन, अब कति भयो अस्ति ऊ बन्द भएको, त्यहाँदेखि पाएकै छैन नि खै।
आज चाहिँ लाइनमा बस्नु भएको छ, आज चाहिँ पाउनुहुन्छ होला।
आज पाइयो, त्यो आज पाइयो, त्यो पनि आधी पाइयो, फुल पाएन, अब आधी पाइयो।
जस्तै यो सरकारले चाहिँ ग्यास दिने डिपोहरूलाई चाहिँ किन निगरानी गरेको नहोला, किन अनुगमन गरेको छैन होला, किन कडाइका साथ चाहिँ यो निर्देशन दिन नसकेको होला, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो त्यसको लागि सरकारले चाहिँ अब ग्यास डिपोहरूलाई चाहिँ अब निर्देशन दिनुपर्ने हो कि अब जनताले यस्तो दुःख पाइरहेछ के कस्तो होइन, अब बारम्बार आन्दोलन हुन्छ यताउता हुन्छ होइन, बुझ्नुपर्ने हो। सरकारले चाहिँ केयर गर्नुपर्ने हो। सरकारले त्यति केयर गर्दै भए जनताले सुविधा पाउँथ्यो अलिकति होइन। अब त्यही सरकारले केयर नगर्दामा हामीले दुःख पाउने हो। अब हामीहरूले भोट हाल्ने यताउता गर्ने, अब जिताउने माथि पठाउनु त होइन। अब माथि पठायो, अब जहिले पनि त्यही त होइन, अब अर्को साल पनि त्यही हो, पहिलाको चुनाव पनि त्यही हो, गर्न सकेको चाहिँ केही छैन, जनताको मर्म चाहिँ बुझाएको छैन भनौँ न।
जस्तै अहिले जुन मध्यपूर्वमा जुन तनाव बढेको छ त्यसको प्रत्यक्ष असर नेपालमा परिसकेको छ। उपभोक्ताहरूले ग्यास हुँदा हुँदै पनि उपभोक्ताहरूले पाइरहेका छैनन् ग्यास। यदि ग्यासै आउन छोड्यो भने, निर्यात हुन छोड्यो भने कस्तो समस्या भोग्लान् जनताले भन्नु त?
अब ग्यास आउन छोड्यो भने, मिडियाले उ गर्न छोड्यो भने समस्या त जनताले अब त्यही हो, पहिलाकै समस्या भोग्नुपर्छ जनताले।
दाउरा
दाउरा अब जङ्गल जानु पर्ने, उपत्यकै छोड्नुपर्ने अवस्था आउँछ, त्यही हो।
उपत्यकै छोड्नुपर्ने तपाईँको नाम?
नाम मेरो त खड्गबहादुर भण्डारी हो।
यो ग्यास लिन चाहिँ तपाईँ कतादेखि आउनु भएको?
यो माथि मन्जेश्वरी यहाँ जयसिदेवलबाट आएको।
त्यतातिर डिपो छ कि छैन? ग्यास बाँड्ने डिपो छ कि छैन त्यतातिर?
यस्तो त छैन, डिपो त छ, पसलहरू त
त्यता जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले? छैन भन्नुहुन्छ कि तपाईँ बिस्तारै हामी फोन गर्छु, तपाईँले फोन आएपछि फोन गर्छु भनेर फिर्ता पठाउने गरे?
होइन, ग्यासै छैन अहिले, आएकै छैन, छैन छैन।
ग्यास आएको छैन। यता चाहिँ कतिखेरदेखि लाइन लाग्नु भएको तपाईँ?
ए बिहान अब यो चाहिँ 11 बजेदेखि।
अहिलेसम्म पाउनु भएको छैन। कति दिन भयो तपाईँले ग्यास नपाएको चाहिँ?
बिहान त धेरै भइसक्यो नि, झन्डै एक महिना हुन लागिसक्यो।
एउटै ग्यास छ है तपाईँसँग घरमा?
एउटै मात्रै हो।
अहिले कसरी चाहिँ चलाइराख्नु भएको छ?
हजुर,
अहिले कसरी चलिराखेको छ तपाईँको चाहिँ?
अब के गर्ने त, कहिले भोकै, कहिले खानु पऱ्यो, कहिले खानु परेन, त्यही त हो नि। हेर्नुहोस्,
यसो सरकारले चाहिँ अहिले हामीसँग ग्यास छ, अहिले ग्यास भएका कारणले पनि आधी आधी बाँडौँ भनेर भनिरहेको छ, तर डिपोहरूले चाहिँ दिइरहेको छैन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए डिपोहरूमा पनि भए दिने त हो नि, नभए के दिने होइन। डिपो पनि हामी त पसलमै हो, जयजलको पसलै बस्ने हो, छैन। अन्त त के छ कसो छ त्यहाँ पनि छैन, नभए डिपोलाई पनि भन्ने कुरा भएन नि, भएसम्म त दिएको छ।
यो समस्या यस्तै चलिरह्यो भने उपभोक्ताहरूले, आम सर्वसाधारणले कस्तो दुःख भोग्छन् जस्तो लाग्छ?
दुःख त हेर्नुहोस्, अब गरिबलाई यस्तै त हो नि, के दुःख भयो।
नमस्कार।
नमस्ते, मेरो नाम कृष्णा चौधरी र म चाहिँ यहीँ ताचलमा बस्छु। म एज अ स्टुडेन्ट हो, फेसनको स्टुडेन्ट। अनि मैले ग्यास नपाएको चाहिँ एक हप्ता भइसक्यो होइन। यति धेरै समस्या आइरहेछ, डिलरहरूमा ग्यास आइरहेछ कि, तर हामीलाई चाहिँ दिनुहुन्न। उहाँहरूसँग ग्यास टन्नै छ, जस्तो डेरीवालालाई, ठुल्ठुला होटलवालाहरूलाई प्रत्येक दिन ग्यास गइरहेछ कि। त्यो चाहिँ मैले बुझेरै यो कुरा भने हो, यत्तिकै हावातालमा बोलेको होइन। नेपाल सरकारले, अहिलेको बालेन सरकारले यस्तो गरोस् कि होइन, ग्यास जस्तो अघि नै हामी दिदीबहिनीहरूमा डिस्कस गऱ्यौँ होइन, ग्यास यसरी लाइन बस्न नपरोस्। कति धेरैजना चाहिँ सानसानो बच्चा, 18 महिनाको बच्चा छोडेर यहाँ लाइनमा बस्न आउनु भएको छ, त्यो भनेको उचित कुरा होइन। त्यो सँगै अब एउटा ग्यास सार्दाखेरि जस्तो नेपाल ग्यासबाट हामीलाई एभरेज ग्यासमा जानु पर्यो भने 500, 450, 350 लिइरहनु भएको छ कि व्यक्ति हेरेर कि यो व्यक्तिको औकात के हो, मतलब यो व्यक्तिको कति तिर्न सक्छ, लाटो या सोझो छ, त्यो हिसाबले लिइरहनु भएको छ। नेपाल सरकारले यो कुरा तोक्नु पर्यो। यदि कुनै पनि ग्यासबाट अर्को ग्यास साट्नुपर्ने बाध्यता छ भने उसलाई त्यो ग्यासमा शुल्क 1 रुपियाँ पनि नलागोस्, पहिलो कुरा। अनि दोस्रो कुरा, यो डिलरहरूलाई ग्यास यसरी नदिनुहोस् ताकि लुकाएर दियोस्, त्यो हिसाबले इन्भाइरोमेन्ट क्रिएट भइरहेछ होइन। त्यो हिसाबले चाहिँ यस्तो गर्नु पर्यो कि जनताको घर घरसम्म त्यो कुरा सोध्नु पर्यो कि कहाँ समस्या भइरहेछ। अब उहाँहरूले बेचिरहनु भएको छ, 200-400 महँगो लिइरहनुहुन्छ, बाध्यताले किन्नुहुन्छ जनताहरू, पैसा होस् नहोस् होइन। त्यो चाहिँ एकदमै समस्याको कुरा हो। यो समस्यालाई चाहिँ सोलुसन गर्नु पर्यो। अब यहाँ हामी हावाहुरी नभनी कति घन्टादेखि हामी बसिरहेको यहाँ? 3 घन्टा भइसक्यो। 3 घन्टा बसेर पनि आधी ग्यास पाइरहेछौँ। एकजना यहाँ दिदीले भन्दै हुनुहुन्थ्यो, मेरो 18 महिनाको नानी छोडेर म आइरहेको छु 3 घन्टासम्म, बच्चा रोइरहेछ, के गरिरहेछ, त्यो हेर्नु पर्यो नेपाल सरकारले। हामी एउटा घाँस बाँस कपासको लागि पनि यति दुःख गर्नु पर्यो भने हाम्रो देश कहाँ छ त अहिले भन्ने कुरा यहीँ देखिन्छ है। ल धन्यवाद।
नमस्कार, हजुरको परिचय?
नमस्कार। के परिस्थिति बताउने, ग्यासको लाइनमा लागेछ।
तपाईँको बसाइ चाहिँ कता छ हाल अहिले?
यो डल्लुमा
डल्लुमा। डल्लुमा तपाईँको डिपो छ कि छैन?
छ,
त्यहाँबाट पाइराख्नु भएको छैन ग्यास?
दिए छैन भनेको चाहिँ भोलि तिहार दिन्छ।
के भन्छन् त्यहाँकोले चाहिँ? कति दिन भयो तपाईँहरूले ग्यास नपाएको?
त्यो लगभग 5-6 दिन भयो।
कस्तो समस्या भोगिराख्नु भएको छ अहिले ग्यास समयमा नपाउनाले? तपाईँले चाहिँ के कस्ता समस्या भोगिराख्नु भएको?
त्यो खानेको लागि त चाहिन्छ नि ग्यास जसरी पनि।
के भन्नु चाहनुहुन्छ सरकारलाई चाहिँ?
सरकारले के भने ग्यास चाहिन्छ भने।
सर नमस्कार, हजुरको परिचय?
नमस्ते हजुर, म शैलेश राजभण्डारी, म चाहिँ रवि भवन।
अहिले कता बसिराख्नु भएको छ? तपाईँको त्यहाँ डिलरहरूमा, डिपोहरूमा ग्यास पाइरहेको छैन?
हजुर, अहिले त छैन, नजिकै दुईवटा डिलर छ, तैपनि उहाँहरूले चाहिँ सप्लाई गरिरहनु भएको छैन।
के भनेर फर्काउनुहुन्छ तपाईँहरूलाई चाहिँ?
सप्लाई नै छैन भन्नुहुन्छ।
जस्तै यहाँ आउनु भएको छ, यहाँ लाइनमा लाग्नु भएको छ, लाइन लागेर भर्खरै पाउनु भएको तर आधा पाइराख्नु भएको छ।
हजुर हजुर
नेपाल सरकारले के भनिरहेछ भन्दाखेरि ग्यास छ, तर अहिले भए पनि आधी चाहिँ सर्वसाधारणलाई दिनुपर्छ, उपभोक्ताहरूलाई मारमा पार्नु हुँदैन भनिरहेछ, तर ती डिपोहरूले चाहिँ दिइरहेको छैनन्, स्टक राखिरहेछन् तर दिइरहेको छैनन्। यो विषयमा चाहिँ तपाईँ उपभोक्ताको भनाइ चाहिँ के छ?
अलिकति सजिलोसँग पाइदिए भए हुन्थ्यो, because यो टाइम एकदमै वेस्ट भयो क्या हाम्रो चाहिँ। बिहानदेखि लाइनमा बस्यो, अब आधी मात्र पाइरहेछ, त्यो चाहिँ अलिकति टाइम चाहिँ हाम्रो बेसी नै वेस्ट भयो।
जस्तै अहिले ग्यास उपभोक्ताहरूले चाहिँ घरमा कस्तो समस्या झेलिराख्नु भएको छ?
अब मेरो त फेरि सानो सानो बच्चाहरू छ, त्यसले गर्दाखेरि अब एलपिजी नभइकन कामै भएन, अलिक गाह्रो नै छ।
गाह्रो छ।
हजुर,
जस्तै अहिले ग्यास हुँदा हुँदै पनि यो समस्या छ, यदि बाहिरबाट निर्यातै हुन छोड्यो भने, आउनै छोड्यो भने कस्तो समस्या भोग्छन् होला?
अब त्यो बेला अल्टरनेटिभ रिसोर्सेसहरू त गभर्मेन्टले नै हेर्नुपर्ने होला। अब सबै ब्लेम पनि त गभर्मेन्टलाई दिन पनि भएन होइन, तर अब अल्टरनेटिभ रिसोर्सेस जस्तै इलेक्ट्रिसिटीहरू त्यो अलिकति सहज रूपमा पायो, सस्तोमा पायो भने त ग्यास भन्दा पनि त्यसैमा जान्छ होला मान्छेहरू।
जस्तै अहिले जुन यो डिलरहरूले जुन तरिकाले सिन्डिकेट बिचौलियाहरू लगाएर चाहिँ उपभोक्ताहरूले सहज रूपमा ग्यास पाइराख्नु भएको छैन, त्यसलाई चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
अब त्यो एक्ज्याक्टली यस्तै भइरहेछ भन्ने त मलाई पनि थाहा छैन, तर सकेसम्म यो मिडल म्यानहरू चाहिँ नभएकै राम्रो। डिरेक्टली गभर्मेन्टले नै ह्यान्डल गर्थ्यो भने त हामीले सजिलोसँग पाउँथ्यौँ होला।
जस्तै आज तपाईँ कति घन्टा चाहिँ लाइन लाग्नुभयो?
म बिहान 10 बजे आइपुगेँ, अहिले भर्खर पाएँ।
सहज छैन लाइन लागेर पनि।
हजुर, गाह्रै छ।
नमस्कार, तपाईँको परिचय,
नमस्कार सर, मेरो नाम सन्दीप ठकुन्ना, म किर्तिपुर सर।
कता बस्नुहुन्छ? किर्तिपुरबाट यता यो नेपाल आयल निगमको यो यहाँ ग्यास लिन लाइन बसिराख्नु भएको छ, किर्तिपुरमै डिलरहरू पनि छन्, डिपोहरू छन्, त्यहाँबाट पाइराख्नु भएको छैन ग्यास?
छ सर। छैन सर, छैन, दिइराखेनन् सर।
के भन्नुहुन्छ?
त ग्यास अलि नाम लेखाउनु पर्छ र 2-3 दिनको टाइम लाग्छ यस्तो यस्तो भन्नुभएको छ। अब हामीले कति कुर्ने सर, अब एक हप्ता भइसक्यो ग्यास सिद्धिएको, अब दुईतिर बाहिर खाना खाने कसरी, अब त्यस्तै छ।
तपाईँको पहाड घर चाहिँ कता?
सुदूरपश्चिम सर।
सुदूरपश्चिम है। त्यसै सुदूरपश्चिमको तपाईँ विद्यार्थी हुनुहुन्छ होला होइन?
हजुर सर, स्टुडेन्ट।
विद्यार्थी भएको कारणले अब दुईवटा ग्यास त राखिँदैन, एउटै ग्यास राखिन्छ।
एउटा
एउटै ग्यास राख्दा सकेपछि यो जुन विद्यार्थीहरूले जुन समस्या भोगिराखेका छन् नि, यो समस्या समाधान गर्न चाहिँ विशेष गरेर सरकारले के कस्तो गर्नुपर्छ जस्तो लाग्छ?
अब सरकारले एकदम ध्यान दिनुपर्ने यस्तो स्टुडेन्टहरूलाई होइन।
नमस्कार, हजुरको परिचय, कता हो त, हाल कता बस्नुहुन्छ तपाईँ चाहिँ?
नमस्कार, दिलीप सुवेदी। अहिले त सानेपातिरै हो।
सानेपातिर यो ग्यास दिने डिपोहरू छन् कि छैनन्?
छन् त छन्, तर खासै अहिले आइरहेको छैनन्। नाम लेखाएर हेर्नुपर्छ, अब लामो लाइन हुन्छ, कहिले पाउने कहिले पाउने।
जस्तै डिपोहरूले आइरहेको छैन भनेर उपभोक्ताहरूलाई अल्झाइरहेको छ, तर नेपाल सरकारले आयल निगमले के हामीसँग ग्यास चाहिँ छ, ग्यासको अभाव छैन, ग्यासको अभाव नभए पनि अहिले चाहिँ आधी आधी बाँड्नु, डिपोहरूलाई पनि सहज रूपमा उपभोक्ताहरूलाई दिनु भनेर निर्देशन दिएको छ। किन दिइरहेका छैनन् डिपोले चाहिँ खासमा?
दिन त दिने, अब लिस्टमै मलाई नि अस्ति डिपोले देखाइरहेको थियो, लिस्टै तपाईँकोमा 200-300 वटा लिस्ट थियो, कतिलाई मात्रै दिने उनीहरूले पनि फेरि, त्यही भएर नि गाह्रो भयो क्या।
जस्तै यो लाइन लागेर लग्नुपर्ने बाध्यता छ, त्यो पनि आधी लग्नुपर्ने बाध्यता छ, त्यो पनि यो ग्यास भए मात्र, नत्र त्यो ग्यास चेन्ज गर्दाखेरि पनि पैसा चार्ज काटिरहेको देख्नु भएको छ?
सुन्न चाहिँ सुनिरहेको हो, देख्न चाहिँ देखाएको छैन। अब कुरो गर्दाखेरि धेरै ठाउँमा कुरो सुनिन्छ, महँगोमा ग्यास बेचियो भन्ने कुरो त धेरै सुनिरहेछ। अब देख्न चाहिँ आफ्नै रूपले आँखाले चाहिँ देखाएको छैन।
तपाईँले चाहिँ कति दिन भयो ग्यास नपाएको चाहिँ?
ग्यास होइन, आजै ठ्याक्कै सकिरहेको थियो, त्यही भएर यहाँ सुनिरहेको थिएँ, यहाँ पाउँछ भनेर, त्यही भएर यहाँ लिन आइहालेँ।
जस्तै ग्यास हुँदा हुँदा पनि यो परिस्थिति सिर्जना हुनलाई चाहिँ विशेष गरेर सरकारले कसरी हेर्नुपर्छ र उपभोक्ताहरूले चाहिँ यसलाई कसरी हेरेका छन्?
यस्तो नि त अब यो खासमा त्यो बाहिरकै द्वन्द्वको कारणले हो होइन। मान्छेले भोलि अब द्वन्द्व चर्किँदै गयो भने त स्टक त राख्नु परेको, त्यही भएर नि अब प्रायः सबैले स्टक राखेर नै हो क्या यो गाह्रो भएको चाहिँ। अब भोलि अब म आफूलाई नि त टेन्सन हुन्छ नि, भोलि अब बालबच्चा छन्, भोलि ग्यास पाइएन भने त कसरी खान लाउनु दिने होइन। त्यही भएर नि मान्छे जसले पनि प्रायः स्टक राखेरै हो जस्तो लाग्छ है, सम्भावना मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तै अहिले किनकि जुन ठाउँमा अहिले विवाद चर्किएको छ त्यो ठाउँबाट ग्यास तेलहरू आइ पनि रहेको छ। यदि यो नआउने स्थिति,
अहिले पनि रात फेरि यस्तो यस्तो पनि हुन्छ, फेरि इन्डियामा पनि त माहौल हेर्दाखेरि त हाम्रो त उतैबाट आउने नि त खासमा नाकाबाट, अब उतै माहौल त्यस्तो छ, भोलि यहाँ के हुन्छ भन्ने के थाहा र अब। त्यही भएर
ग्यास आउनै छोड्यो भने कस्तो समस्या भोग्लान्, विषय कस्तो होला, उपभोक्ताहरूलाई के समस्या भोग्लान् भन्नु त?
सबजना मान्छे गाउँ गाउँ जानु पऱ्यो भने अब के गर्ने, अब भइपऱ्यो भने त इन्डक्सन हो, अब इन्डक्सन धेरै मात्रा युज हुन थाल्यो भने त्यही त्यो भन्न सकिन्न, बत्ती कुन बेला जान्छ। अब सक्ने सम्भावना मान्छे गाउँ गएर बस्छन्।
जस्तै अहिले जुन यो डिलरहरूले जुन बिचौलियाका कारणले भन्दा भन्नैपर्छ होला सायद, बिचौलियाका कारणले आफू चाहिँ स्टक राख्ने तर उपभोक्ताहरूलाई चाहिँ सहज रूपमा नदिने।
त्यस्तो पनि नहोला त उनीहरूले नि के त्यस्तो चाहिँ गर्लान् र कन्ज्युमर यो लिने मान्छेले धेरै नै स्टक राखेर हो क्या। पसलेहरूलाई त के छ र, उनीहरू आउँछन्, उनीहरूले त बाँडिदिन्छ नि, उनीहरूलाई त के गर्छ छ र। जहाँसम्म लाग्छ मैले नि अस्ति अस्ति बुझ्न गएको छैन, ग्यासै छैन। अब चिनेकै ठाउँ हो, चिनेकै ठाउँमा पनि छैन क्या। अब लाइन धेरै छ, कसले अब एउटै परिवारकै दुई तिनजना मान्छे आएर नाम लेखाएर चोचुटे लगिदियो भने नि उसलाई त थाहा हुँदैन नि त। अब कहाँ कहाँ अस्ति भन्दै थियो उहाँ, हामी यहाँ सानेपा बस्ने मान्छे उहाँ कोटेश्वर, उहाँ भैँसीपाटी टाढा टाढाबाट नि आउँछन्, नाम लेखाएर जान्छन्। भएको यहीँका मान्छेले दिन सकेको छैन, उसले उहाँको मान्छेलाई त कहाँ दियोस् त। अनि त्यही कुरो सुन्दै थिएँ, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो क्या मलाई। उहाँ नाम लेखाउनुलाई यहाँ हेर्नुहोस् त भनेर लिस्ट देखाइरहेको थियो होइन, लिस्ट उहाँ भैँसीपाटी कहाँ कहाँ देख्यो कहाँ कहाँ देख्यो लास्ट त।
जस्तै अहिले यो ग्यास त आइरहेछ, लगभग विषय गाह्रै भए पनि अप्ठ्यारै परिस्थिति भए पनि ग्यास पाइरहेछन्। यदि यो ग्यास आउनै छोड्यो भने सरकारले वैकल्पिक उपाय के अपनाउनु पर्छ जस्तो लाग्छ? त्यही।
वैकल्पिक उपाय त के हो र, अब बत्तीकै भर पर्ने त हो, अरू उपाय छैन। त्योभन्दा अप्सन त के होला र? अब सक्ने जति मान्छे गाउँमा जान्छन्, नसक्ने मान्छे इन्डक्सन चलाउँछन्, बस्छन्।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, म चाहिँ ए ओके, म चाहिँ दीपिका शाह हो।
मै समात्छु।
म अहिले मेरो घर चाहिँ विराटनगर हो।
अहिले हाल कता बस्नुहुन्छ?
म चाहिँ ताहाचल बस्छु होइन।
तपाईँको ताहाचलमा डिपोहरू छ कि छैन?
अनि के चाहिँ
ग्यास दिने डिपो, डिलर, त्यहाँबाट पाइराख्नु भएको छैन सहज रूपमा?
छ छ छ डिलर छ। होइन, हामीले चाहिँ केही पाएको छैनौँ। हामीले चाहिँ डिलरहरूले पनि अब एक दुई हप्ता चाहिँ, एक दुई हप्ता नै ठिक छ, एक दुई हप्ता चाहिँ लाग्छ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ हामी आज लाइन बस्न आएको हो कि।
पाउनुभयो ग्यास चाहिँ?
आज चाहिँ पाएको, 2 घन्टा बसेर पाएको फाइनली।
तपाईँले कति दिनदेखि ग्यास पाउनु भएको छैन, के कस्ता समस्याहरू झेल्दै आउनु भएको छ?
हामीले चाहिँ अहिले एक महिनै भयो त्यस्तो नपाएको। अब चुनावपछि पाइन्छ भनेर हामीले पनि डिलरबाट त्यही सुनेको हो, तर फाइनली हामीले लाइन बसेर पायो। त्यो पनि आधी पाएको छौँ, तर फुल नै पाउनु पर्ने हो।
कति दिनसम्म चल्छ होला यो आधा चाहिँ?
अब आधी भनेको आधी महिनासम्म चाहिँ चल्छ होला, त्यही हो।
जस्तै अहिले जुन तरिकाले डिलरहरूले उपभोक्ताहरूलाई झुलाइरहेका छन् नि, नेपाल सरकारले ग्यास छ, ग्यास भए पनि आधी आधी बाँडौँ न त, किनकि परिस्थिति पछि अर्कै बन्यो भने त्यो परिस्थिति आउँछ भनेर हापाप दिइरहेको छ। डिलरहरूलाई पनि त्यो अनुसार दिनु चाहिँ भने यो डिलरहरूले चाहिँ खासमा यस्तो किन गरेको होला जस्तो लाग्छ?
खै हाम्रो नेपाल सरकारको, अब नेपाल सरकारले चाहिँ टाइट रुल रेगुलेसन चाहिँ नलाएर होला। अब हाम्रो नयाँ चुनावमा जित्नु भएको मान्छेहरूले चाहिँ अब केही गर्नुहुन्छ होला जस्तो छ। अब हेरौँ, हामी पनि त्यही हेरेर हो।
यदि ग्यासै बाहिरबाट ग्यासै नआउने परिस्थिति बन्यो भने ग्यास उपभोक्ताहरूले चाहिँ कस्तो समस्याहरू झेल्नुपर्छ जस्तो लाग्छ?
खै त्यो त मलाई थाहा भएन। अब त्यो त थुप्रै समस्याहरू हेर्नु पाइन्छ। अब हामी पनि हेरेर खान पाइँदैन होला, बाहिरबाट होटलमै खानुपर्छ होला, अब त्यस्तै हो।
गाउँ नै फर्किनुपर्ने परिस्थिति।
हजुर, त्यो पनि हो, तर अब गाउँ नै फर्किनु पर्दैन होला। हाम्रो इक्जाम आइरह, इक्जाम पनि दिनु पर्यो, त्यही भएर होटलमै खानुपर्छ होला सायद।
ग्यास उपभोक्ताहरू बस्ने नजिकको ठाउँको नजिकको स्थानमा भएको डिपोले सहज रूपमा उपभोक्ताहरूलाई ग्यास नदिएपछि उपभोक्ताहरू विभिन्न ठाउँबाट हिँडेर यो लाइन लागेर यो टेकुमा आएर ग्यास लिन बाध्य छन्। विशेष गरेर उपभोक्ताहरूले पनि स्टक राखेर होला या डिपोहरूले पनि स्टक राखेर महँगो मूल्यमा बेच्ने सोच बनाएर होला, ग्यास उपभोक्ताहरूले सहज रूपमा ग्यास पाइरहेका छैनन्। ग्यास हुँदाहुँदै त यो परिस्थिति बनेको छ भने यदि ग्यासै आउन छोड्यो भने नेपालका नागरिक विशेष गरेर ग्यास उपभोक्ताहरूलाई कस्तो परिस्थिति बन्ला? यो विषयमा चाहिँ विशेष गरेर सरकारले निगरानी र नियन्त्रणका विषयहरूलाई चाहिँ अलि प्राथमिकतामा दिनुपर्ने हुन्छ। विशेष गरेर मध्यपूर्वमा जुन तरिकाले अहिले विवाद चर्किएको छ यसको असर विश्वभरि नै परेको छ। विशेष गरी नेपालमा यस्तो असर हरेक वर्ष पर्दै पनि आएको छ। अहिले मध्यपूर्वबाट जुन तरिकाले ग्यासहरू आइरहेको छ, भारतबाटै नेपालमा ग्यास आउने हुँदा भारतमा पनि ग्यास नपाउने स्थिति सिर्जना भएको छ, नेपालमा नहुने कुरै भएन। नेपालले यदि ग्यासै आउन छोड्यो भने यसको वैकल्पिक उपाय के हुन सक्छ, त्यतातिर पनि ध्यान दिन जरुरी छ। र जुन तरिकाले डिपोहरूले उपभोक्ताहरूलाई सहज रूपमा ग्यास दिइरहेका छैन, स्टक राख्ने उनीहरूलाई अहिले आउँछ तब आउँछ हामी फोन गरेर दिन्छु भनेर जुन तरिकाले अल्झाइरहेका छन् त्यो परिस्थितिमा भने सरकारले नियन्त्रण गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।